धन्यवाद। पुष्पबहादुर बोगटी र स्मृति का अध्यक्ष माननीय वर्षमान पुनज्यू, यहाँ आजका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यहाँ डेस्कमा उपस्थित माननीय पूर्व मन्त्रीज्यू, माननीय सभा पूर्व सभामुखज्यू, एफएनसीसीआईका अध्यक्षज्यू, सिएनआईका अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, वास्तवमा आजको समसामयिक धारणा र समसामयिक इस्युहरूमा छलफल राखिदिनु भयो। वास्तवमा यसको लागि विशेष धन्यवाद दिन पनि चाहन्छु। र नेपाल साँच्चै नै समृद्ध बनाउने र समृद्ध नेपाल भन्ने कुरा चाहिँ वास्तवमा ऊर्जाबाट सम्भव छ भनेर हामी भनिरहेका छौँ। र हिजोका दिनमा साँच्चै नै धेरै लामो समयसम्म ऊर्जाको विकास भएको थिएन र वास्तवमा माननीय पूर्व मन्त्री पुष्पबहादुर बोगटीज्यू आउँदाखेरि साँच्चै नै यो देश अन्धकारमय थियो। हामीले 18 घन्टा लोड सेडिङमा खेपिरहेका थियौँ र उहाँले केही यसलाई अगाडि बढ्न सकिन्छ, ऊर्जाको विकास गर्न सकिन्छ, ऊर्जा विद्युतको व्यापार गर्न सकिन्छ भन्ने एउटा दृष्टिकोणलाई अगाडि सारेर अगाडि जानुभएको थियो। र वास्तवमा यसलाई ऊर्जाको विकासलाई हेर्ने हो भने 72 सालदेखि पछिका दिनहरूमा, हुन त अघि प्रेजेन्टेसनमा पनि हामीले देख्यौँ, केही अगाडि बढ्या हो कि भन्ने देखिन्छ। र माननीय पूर्व मन्त्रीज्यूहरू साँच्चै माओवादीबाट थुप्रै मन्त्रीज्यूहरू हुनुभयो, उहाँहरूको विशेष योगदान छ। माननीय जनार्दन शर्मा उहाँको पालामा पनि थुप्रै ऊर्जाको क्रान्ति सुरु भयो र त्यो सँगसँगै लोड सेडिङका अन्त्यका कुराहरू पनि अगाडि बढ्यो। त्यतिखेरै नयाँ एमडीका कुराहरू आए, त्यसपछि धेरै कुराहरू हामीले आजको दिनमा आयौँ। र माननीय पूर्व मन्त्री वर्षमान पुन हुनुहुन्छ, उहाँले पनि लामो समय केही समयमा गर्दाखेरि थुप्रै कुराहरू अगाडि बढाएको थियो र केही कार्यपत्रहरू पनि तयार भएर अगाडि बढाएको थियो। र त्यही बिचमा थुप्रै 99 बुँदे योजनाहरू पनि अगाडि बढिसकेका थियो र थुप्रै कुराहरू त्यसैलाई टेकेर आजको ऊर्जा अगाडि बढिरहेको छ। र हामी के भन्छौँ भने पछिल्ला दिनहरूमा देख्यौँ, हुन त अब यो 46 सालदेखि अहिलेसम्म 52 जना मन्त्रीहरू देख्यौँ, यो सरकार परिवर्तन हुँदो रहेछ तर नीति परिवर्तन हुनु हुँदैन, किनकि हामी एउटा आजको नीतिलाई हेरेर लगानी गरे हुन्छ र बिचमा बाटोमा जाँदा जाँदैखेरि नीति परिवर्तन हुने हो भने हाम्रा लगानी धराशायी हुन सक्छन् र लगानी गर्न सक्दैनौँ भन्ने खालको कुरा हामीले बारम्बार राखिरहेका छौँ। र 72 साल पछिका उसमा 10 वर्षमा 10,000 मेगावाट उत्पादन गर्ने भन्ने खालको जुन लक्ष्य लियो, त्यसपछिका दिनमा थुप्रै विकास भए। हुन त आजको दिनमा अहिले पनि लोड सेडिङ मुक्त देश भनेर भन्छौँ, तर हामी हिउँदमा बिजुली किनिरहेको छौँ भनेर अघि प्रेजेन्टेसनबाट पनि हेऱ्यौँ। सायद त्यो समय आउँदैन थियो होला, तर 75 सालदेखि पछिल्ला दिनहरूमा केही पिपिएमा अलिकति रोकावट जस्तो देखियौँ र त्यसले गर्दाखेरि हामीले उत्पादन गर्न सकेका थिएनौँ। र साँच्चै अब धेरै लामो कुरामा जाँदैन म, माननीय सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू हुनुहुन्छ, हामीले अभिनन्दन पनि गऱ्यौँ। साँच्चै नै यो देशको मुहार फेर्नको लागि हामीले उत्पादन गरेका बिजुलीहरू बिक्री हुन्छन् कि हुँदैनन् भनेर चिन्ता गरिरहेको बेलामा सम्माननीय पूर्व प्रधानमन्त्री भारत, तत्कालीन प्रधानमन्त्री त्यतिखेर भारत जानुभयो, 10 वर्षमा 10,000 मेगावाट बिजुली बिक्री गर्ने एउटा ऐतिहासिक सम्झौतामा हस्ताक्षर गर्नुभयो। साँच्चै यो देशको लागि एउटा अगाडि बढाउनको लागि साँच्चै नै ठुलो सुरुवात थियो भनेर हामीले फेरि पनि हामी पनि हाम्रो तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, बङ्गलादेशसँग विद्युत व्यापार गर्नको लागि भारतीय भूमि प्रयोग गरेर जान सक्ने गरी एउटा एग्रिमेन्ट के अरे सहमति भएको थियो। त्यो साँच्चै नै अब ऊर्जा विकासको लागि त्यसले चाहिँ साँच्चै नै अगाडि बढाउनको लागि मद्दत गर्छ भन्ने लाग्छ। र त्यसपछिका दिनहरूमा हामीले माननीय मन्त्रीज्यू आज देखेन, शक्ति बस्नेत हुनुहुन्थ्यो, उहाँसँग धेरै लामो छलफल गऱ्यौँ। अब देशले अगाडि बढ्नुपर्छ, हामीले त भन्यौँ त्यो अब 10 वर्षमा 30,000 मेगावाट बिजुली उत्पादन गर्नुपर्छ, झन्डै 15,000 मेगावाट नेपालमा खपत गर्ने र 15,000 मेगावाट चाहिँ बिक्री गर्नुपर्छ भनेर हामीले सरकारलाई हामीले त्यतिखेर सुझाव दिएका थियौँ र उहाँकै पालामा 28,500 मेगावाट उत्पादन गर्ने भनेर एउटा ऊर्जा विकास मार्गचित्र तयार भएको थियो, तर लामो समयसम्म क्याबिनेटमा अड्किएर पास भएन, त्यो फिर्ता आएर अहिले तत्कालीन सरकार अर्कै अहिले ऊर्जा मन्त्रीले फेरि लिएर जानुभएको थियो। म त्यतिखेर मन्त्रीज्यूलाई पनि भनेको थिएँ मैले, साँच्चै नै यो त्यतिखेर पास भएको भए एउटा अर्को ऐतिहासिक काम हुन्थ्यो र त्यतिखेर पिपिए खुलेर जान्थ्यो होला धेरै र आजको दिन जस्तो हुँदैन थियो, विद्युत विकासमा धेरै अगाडि बढ्थ्यौँ भनेर हामीले भनिरहेका छौँ। र हामी अहिले ऊर्जा विकास मार्गचित्र तयार भएको छ। हुन त अब सरकार एउटाले गरे तापनि कार्यान्वयन गर्ने बेलामा अर्को सरकार आउने रहेछ, त्यस कारणले गर्दा हामीले नीति तयार हुनुपर्छ र सरकारले त्यसलाई अगाडि बढाउनुपर्छ भनेर हामी भनिरहेका छौँ। र त्यो सँगसँगै 13,500 मेगावाट नेपालभित्र खपत गर्ने भनेर हामीले सरकारले भनिरहेको छ र त्यो सम्भव पनि छ भनेर भन्छौँ र 15,000 मेगावाट चाहिँ छिमेकी देशमा। र हामीले सरकारलाई के पनि भनिरहेका छौँ भने यदि साँच्चै नेपालका निजी क्षेत्रहरूलाई विश्वास गर्ने र अगाडि बढाउने हो भने हामी त्योभन्दा बढी बिजुली बिक्री गर्नको लागि तयार छौँ, उत्पादन गर्न पनि तयार छौँ भनेर हामीले सरकारलाई भनिरहेका छौँ। र तथापि माननीय पम्पा भूषाल मन्त्री हुँदाखेरि एउटा विद्युत व्यापारको लागि निजी क्षेत्रलाई पनि दिने भनेर अगाडि बढ्न खोजेको थियो, त्यो विभिन्न कारणले अन्तिममा गएर रोकियो र अहिले पनि विद्युत व्यापारको लागि निजी क्षेत्रलाई अगाडि बढाउने भनेर सरकारले अगाडि बढाउँदैछ। र हामी यो देशलाई समृद्ध बनाउँछौँ भनेर भनिरहेका छौँ र आजको दिनमा डेटाहरू हेर्नुभयो भने थुप्रै उद्योग धन्दाहरूको स्थिति बन्द गर्दा पनि उहाँहरू सुख नपाउने स्थितिमा छ, किनकि बन्द गर्नलाई पनि कर्मचारीहरूलाई कसरी व्यवस्थापन गर्ने। तर ऊर्जाको कारणले गर्दा अहिले झनै झनै विगतमा भएका पिपिए झनै 3000 मेगावाट जतिका पिपिए फाइनेन्सियल क्लोजर भइसकेको कारणले गर्दा निर्माणका चरणमा छन्। अहिले थुप्रै स्टिलका उद्योग र सिमेन्टका उद्योगहरू त्यसले गर्दाखेरि चल्दैछन्। यो देश ऊर्जा उत्पादन गर्दाखेरि विद्युत मात्र उत्पादन हुँदैन कि समस्त देशको इकोनोमीलाई नै माथि पुर्याउँछ भनेर हामी भन्छौँ। र यसपालिको डेटा हेर्ने हो भने झन्डै 1100 मेगावाट जति बिजुली भारतले किन्दैछ। यो साँच्चै नै भन्ने हो भने त्यही 10 वर्षमा 10,000 मेगावाट भारतमा बेच्ने भन्ने जुन निर्णय भएको थियो, जुन हस्ताक्षर भयो, त्यसैको प्रतिफल हो। र हामीले भन्दैछौँ सरकारले डराउनु पर्दैन, 10 वर्षमा 10,000 मेगावाट बेच्ने भनेर त एग्रिमेन्ट भइसकेको छ, त्यस कारणले गर्दा 10,000 मेगावाट किन्छ र त्योभन्दा बढीका बिजुलीहरू हामी पनि बेच्छौँ भनेर हामी भन्दैछौँ। र तथापि केही हाम्रा कुराहरू पनि छन्। हामीले थुप्रै माननीय मन्त्रीज्यूहरूलाई हाम्रा कुराहरू राखेका थियौँ र नीतिगत कुरा 99 बुँदे आयो, त्यसपछि थुप्रै खालका नीतिहरू आए, तर त्यसलाई पूर्ण रूपले कार्यान्वयन भइदिएन। त्यस कारणले गर्दा हाम्रा पनि केही माननीय पूर्व मन्त्रीज्यूहरूसँग हाम्रा गुनासो छ र साँच्चै नै यो स्रोत खोज्ने व्यवस्था गरिदिएको थियो भने यो यति आउँदैन थियो बिजुली, यति उत्पादन हुँदैन थियो। त्यसका लागि म विशेष धन्यवाद पनि दिन चाहन्छु। र त्यो मात्र होइन, थुप्रै कुराहरू ऊर्जालाई अगाडि बढाउने खालका नीतिहरू आइदिएका थिएनन् भने यसरी अगाडि बढ्दैन थिए। तथापि पछिल्लो दिनमा मर्मत सुधारमा सम्भारको लागि 1%मा हामीले भन्सार सुविधा पाइराखेका थियौँ, तर माननीय मन्त्रीज्यू अर्थमन्त्रीज्यू हुँदा पनि हामीले धेरै पटक भन्यौँ, त्यसलाई फेरि यो चाहिँ 28%मा पुगेको छ। त्यसको लागि हाम्रा केही समस्याहरू परिरहेका छन् र पछिल्ला दिनहरूमा थुप्रै समस्या माननीय सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो, बाढीका समस्याहरू थिए, बाढीबाट थुप्रै समस्याहरू प्रोजेक्टहरूमा क्षति पुगेका छन्। त्यसको लागि हामीले धेरै कुराहरू राखेका थियौँ र ट्रान्समिसन लाइनको साँच्चै नै समस्या छ। यदि अब निजी क्षेत्रलाई दिनुपर्छ भनेर हामी भन्दैछौँ, किनभने थुप्रै बिजुलीहरू उत्पादन भइसके तर विद्युत प्रवाह हुँदैन। त्यसले गर्दाखेरि यदि निजी क्षेत्रलाई दियो भने त्यो सँगसँगै हामीले हाम्रा प्रोजेक्ट सँगसँगै हामीले बनाउँछौँ भनेर भनिरहेको छौँ। कन्टिजेन्सीमा प्रोजेक्टहरू बनिरहेको छ। अघि अब सेभेनको कुरा त अघि आइसक्यो, थुप्रै अब यसरी ढिला हुँदै जाने हुँदाखेरि के हुन्छ, अब अहिले भर्खरै डबल हाइजिनको कुरा आइसकेको छ। फेरि यदि यस्ता यदि डबल हाइजिन भन्दै नयाँ नयाँ इस्युहरू निकाल्ने, नयाँ नयाँ बखेडा निकाल्दै जाने हो भने नेपालका निजी क्षेत्रहरूले नेपालमा लगानी गर्दैनन् भनेर हामी भन्छौँ। र अहिले बजेटमा पनि खपतका आधारमा उत्पादन र खपतलाई मध्यनजर गरेर पिपिए गर्ने भनेर भनेको छ। अब खपतलाई भन्ने हो भने त 2300 मेगावाटलाई मान्ने कि 10,000 मेगावाट हामीले सम्झौता गरेका छौँ त्यसलाई मान्ने भन्ने खालका कुराहरू पनि छन्। त्यसैले गर्दा सबभन्दा समस्याको कुरा पूर्व प्रधानमन्त्रीज्यू हुनुहुन्छ, हामीले घरमा गएर हाम्रा कुराहरू पनि राख्न पाएका छौँ। अहिले साँच्चै नै हामी समस्यामा छौँ राष्ट्रिय निकुञ्जका कुराले। नेपालको संसदले एउटा ऐन बनायो र निजी क्षेत्रहरू अगाडि बढे, तर सर्वोच्च अदालतले त्यो ऐन बाजियो भनेर क्यान्सल गरेको छ। झन्डै झन्डै 7-8 महिना भइसक्यो, हामी वनमा छिर्न पाउने स्थिति छैन। 17,000 भन्दा बढी मेगावाटका आयोजनाहरू समस्यामा परेका छन्। अब यसलाई अन्यलमा छौँ, हामी काम गर्न पनि सक्दैनौँ, लगानी भइसकिसकेको छ, झन्डै झन्डै 2 खरबभन्दा बढी लगानी भइसकेको छ। त्यसलाई के गरिदिने भन्ने खालको एउटा राजनैतिक स्तरमा चाहिँ छलफल गरेर यसलाई अगाडि बढाउनुपर्छ कि भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र मैले पूर्वाधार समितिका माननीयज्यू पनि यहाँ हुनुहुन्छ। अब साँच्चै नै यो क्षेत्रलाई अगाडि बढाउने हो भने विद्युत ऐन कस्तो आउँछ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुँदो रहेछ। किनभने 2049 सालको विद्युत ऐनलाई हेरेर हामीले लगानी गऱ्यौँ, यहाँसम्म पुग्यौँ। र यदि त्योभन्दा फरक खालका ऐन आइदिएर लगानी नगर्ने खालका वातावरण आइदियो भने हामीले लगानी गर्न सक्ने स्थिति आउँदैन। त्यसैले गर्दा माननीयज्यूहरू यहाँ हुनुहुन्छ, साँच्चै नै विद्युत ऐन नेपालका नेपाली जनताहरूले लगानी गर्ने खालका, लगानी मैत्री खालका ऐन चाहिँ आउनुपर्छ भनेर लाग्छ। किनभने 65 लाख नेपालीहरूले लगानी गरिसकेको यो क्षेत्र हिजोका दिनमा लाइसेन्सका अवधि 50 वर्ष हुनेछ भनेर लेखेको थियो हिजोको उसमा, र 50 वर्षपछि पनि सोही आयोजनाले दिन सकिनेछ भनेर लेखेको थियो। आज फरक खालका आउँदैछन् र अन्य कुराहरू पनि थुप्रै 100 मेगावाटभन्दा माथिका आयोजनाहरू सिधै दिन सक्ने भन्ने खालका थुप्रै छन्। र माननीयज्यूहरूसँग हामीले धेरै पटक यसमा छलफल गरिसकेका छौँ र मलाई लाग्छ यसमा पोजिटिभली नेपाली जनताको पक्ष र नेपालका निजी क्षेत्रको पक्षमा केही सोचिन्छ र नेपालका साँच्चै नै ऊर्जा क्षेत्रलाई मात्र होइन, ऊर्जा क्षेत्रको विकास सँगसँगै नेपालका समस्त क्षेत्रको विकास हुने भएको हुनाले गर्दाखेरि त्यसलाई आधार मानेर अगाडि बढाइन्छ भन्ने मलाई लाग्छ। यति भन्दै म आज विशेष पार्टीले यो जुन स्मृतिले यो एउटा अवसर दिनुभयो ऊर्जाको क्षेत्रमा बहस गर्ने, र वास्तवमा यति मात्र होइन, अब राजनीतिक बहस गर्नुपर्छ र यो देशलाई साँच्चै नै अगाडि बढाउनलाई ऊर्जालाई कसरी लाने भन्ने कुरा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने अगाडि बढ्ने भनेर अगाडि बढाइदिने, त्यसपछि बिचमा खुट्टा बाँधिदिने खालका कामहरू थुप्रै पटक भइसकेका छन्। नगर्ने हुँदा रोकिदिने, नत्र गर्ने भने यसरी जाने भन्ने खालका नीतिहरू ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। यति भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्दछु। हस्, धन्यवाद।